So today we are going to study about the neurohumoral transmission. कसरी चाहिँ एउटा न्युरोनबाट चाहिँ न्युरो ट्रान्समिटर हाम्रो रिलिज हुने गर्छ अर्को इन्डमा चाहिँ, हामीले त्यो बारेमा आज पढ्न गइरहेको छौँ। यसको केही बेसिक्सहरू हामीले हेर्नुपर्छ। हामीले धेरै टर्महरू सुन्छौँ, जस्तै resting membrane potential, graded potential, EPSPs, IPSPs। त्यसको मिनिङ हामीले चाहिँ राम्ररी बुझ्नुपर्छ। यो हाम्रो जुन ट्रान्समिसन छ त्यसको बुझ्नको लागि यो टर्महरू चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। ल हेरौँ, रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनेको के हो त? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनेको चाहिँ सेल जब रेस्टमा हुन्छ त्यसको भोल्टेज कति हुन्छ त, त्यही नै हाम्रो के हो भन्दाखेरि चाहिँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियल हो। जब केही पनि फायरिङ हुँदैन न्युरोनमा, जब अथवा कुनै पनि सेलमा केही पनि एक्टिभिटी नहुँदाखेरि, सेल जब रेस्टमा हुँदाखेरि त्यसको भोल्टेज कति हुन्छ त, त्यो नै हाम्रो के हो, रेस्टिङ मेम्ब्रेन पोटेन्सियल। र न्युरोनको केसमा चाहिँ टेक्स्ट बुक अनुसार फरक पनि पर्न सक्छ। न्युरोनको केसमा चाहिँ नर्मल्ली -85 मिलिभोल्ट हुन्छ। हाम्रो जुन रेस्टिङ मेम्ब्रेन पोटेन्सियल हुन्छ त्यो चाहिँ हाम्रो न्युरोनको केसमा चाहिँ -85 मिलिभोल्ट हुन्छ। र यो जुन हाम्रो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल छ त्यो चाहिँ के कारणले चाहिँ -85 भयो त, 0 किन भएन, 10 किन भएन, why only -85 भन्दाखेरि चाहिँ हामीले यो तलको फिगर हेर्न सक्छौँ। जस्तै यो जुन फिगर छ यहाँ, यो जुन फिगर छ न्युरोनको यो जुन हाम्रो सेल बडी छ त्यसमा धेरै तरिकाको च्यानलहरू हुन्छ, आयन च्यानलहरू हुन्छ, जसको चाहिँ मुभमेन्टहरूले गर्दाखेरि चाहिँ हाम्रो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल -85 हुन पुग्छ। त्यो च्यानल के के हुन् त हेरौँ है त। मैले के गरेँ भन्दाखेरि चाहिँ यो जुन सेल बडी छ यसको सानो टुक्रो यति, यसलाई चाहिँ मैले जुम आउट गरेर मैले यस्तो गरेको छु है त। यो हाम्रो यही हाम्रो यो पार्ट हो, सेल बडीको पार्ट हो। ल यसमा चाहिँ यो जुन मैले च्यानल बनाएको छु यो चाहिँ हाम्रो सोडियम पोटासियम एटिपेज च्यानल हो। यो हरेक सेलमा हुन्छ, बडीको जुनसुकै सेलमा चाहिँ सोडियम पोटासियम एटिपेज हुन्छ। र यो जुन सोडियम पोटासियम एटिपेज छ यसको काम के हो भन्दाखेरि चाहिँ तिनवटा सोडियम बाहिर धकेल्ने र दुईवटा पोटासियम भित्र ल्याउने। यसको काम भनेको 3 sodium out and 2 potassium in। यो हाम्रो हरेक सेलमा सोडियम पोटासियम एटिपेजले यही काम गर्ने गर्छ। हेरौँ त यसमा के भयो, यसमा चाहिँ तिनवटा सोडियम बाहिर गयो अथवा इन्ट्रासेलुलरबाट एक्स्ट्रासेलुलरतिर गयो र दुईवटा पोटासियम चाहिँ एक्स्ट्रासेलुलर फ्लुइडबाट चाहिँ इन्ट्रासेलुलर फ्लुइडतिर आयो, बुझ्नुभयो। र यो कुरा चाहिँ हाम्रो सोडियम पोटासियम एटिपेज च्यानलले गर्यो, 3 sodium out and 2 potassium in, त्यो चाहिँ हाम्रो सोडियम पोटासियम एटिपेजले गर्यो। भनेपछि हेर्नुहोस् त यहाँ जुन रेटमा पोजिटिभ आयन बाहिर गएको छ अथवा तिनवटा पोजिटिभ आयन बाहिर गएको छ र दुईवटा मात्र पोजिटिभ आयन भित्र आएको छ भनेपछि अफकोर्स सेल त के हुने भयो, लिटल मोर नेगेटिभ हुने भयो। जति पोजिटिभ हुनुपर्ने थियो त्यति भएन, किनकि तिनवटा पोजिटिभ बाहिर गएको छ र दुईवटा मात्र पोजिटिभ भित्र रिटर्न भएको छ। भनेपछि जति पोजिटिभ हुनुपर्ने थियो त्यति हुन सकेन। मानौँ हामीले सुरुको केसमा चाहिँ सेल केही नहुँदाखेरि, केही एक्टिभिटी नहुँदाखेरि मानौँ 0 मिलिभोल्टमा थियो अरे। यो च्यानलको कामले गर्दाखेरि अथवा यो च्यानलको एक्टिभिटीले गर्दाखेरि चाहिँ 0बाट कतिमा पुग्यो भन्दाखेरि चाहिँ मानौँ -10 मिलिभोल्टमा पुग्यो, किनकि तिनवटा पोजिटिभ बाहिर गएको छ, दुईवटा मात्र पोजिटिभ भित्र आएको छ भने चाहिँ लिटल मोर नेगेटिभ हुने भयो। यो च्यानलले गर्दाखेरि लिटल मोर नेगेटिभ हुने भयो, ठिक छ। ल अब हेर्नुहोस्, यो त भयो सोडियम पोटासियम एटिपेजको रोल। अब यो जुन हाम्रो पर्पल कलरको च्यानल तपाईँले देख्नु भएको छ, यो पर्पल कलरको च्यानल यो जुन छ यो चाहिँ हाम्रो कुन च्यानल हो भन्दाखेरि चाहिँ पोटासियम लिकेज च्यानल हो। भन्नाले यो च्यानलबाट चाहिँ पोटासियम आउट हुन्छ, यो च्यानलबाट पोटासियम चाहिँ भित्रबाट बाहिर जान्छ। तर सेलभित्र रहेको जुन यो पोटासियम छ त्यो चाहिँ सधैँ पनि कुनै न कुनै तरिकाको चाहिँ एनायनसँग जोडेर बसेको हुन्छ। अब यो एनायन के हुनसक्छ भन्दाखेरि प्रोटिन हुनसक्छ र फोस्फेट हुनसक्छ। एनायनको मिनिङै के हो भन्दाखेरि यो चाहिँ नेगेटिभली चार्ज पार्टिकल हो। त्यो नेगेटिभ चार्ज पार्टिकल कि त प्रोटिन हुनसक्यो कि त फोस्फेट हुनसक्यो। अब यो जुन प्रोटिन र फोस्फेट छ यसको साइज चाहिँ धेरै ठुलो हुन्छ, यसको साइज ठुलो हुन्छ इन कम्पेरिजन टु पोटासियम। त्यही भएर यो च्यानलबाट चाहिँ पोटासियम जब भित्रबाट बाहिर जान्छ त्यो बेला पोटासियम मात्र बाहिर आउन पाउँछ due to its small size। सानो साइजको कारणले गर्दाखेरि पोटासियम चाहिँ बाहिर आउन पायो। तर यो जुन नेगेटिभली चार्ज एनायन पार्टिकल अथवा प्रोटिन अथवा फोस्फेट छ त्यो चाहिँ सेलभित्रै रहने भयो, किनकि यसको साइज के छ, ठुलो छ, यसको साइज चाहिँ लार्ज छ। त्यही भएर चाहिँ हेर्नु त फर्दर के भन्नु त, पोजिटिभ आयन बाहिर गयो, नेगेटिभ जुन एनायनहरू थियो त्यो चाहिँ सेलभित्रै रहने भयो, फेरि के हुने भयो, नेगेटिभ नै धेरै हुने भयो। त्यही भएर चाहिँ अब यो जुन अघि नको सोडियम पोटासियम एटिपेजले गर्दा जुन -10 पुगेको थियो त्यो चाहिँ अब फर्दर के हुने भयो त, फर्दर के हुने भयो त, नेगेटिभ हुने भयो। नेगेटिभ भएर कति पुग्ने भयो भन्दाखेरि मानौँ यसलाई चाहिँ इक्जाम्पलमा -95 मिलिभोल्ट पुग्यो अरे, बुझ्नुभयो। सुरुको सोडियम पोटासियम एटिपेजले गर्दा चाहिँ 0बाट -10 भयो, किनकि तिनवटा पोजिटिभ बाहिर गएको थियो, दुईवटा मात्र पोजिटिभ भित्र आएको थियो। कम पोजिटिभ भएर चाहिँ 0बाट -10 भयो। त्यसपछि के भयो भन्दाखेरि यो जुन लिकेज पोटासियम च्यानल छ त्यसले गर्दाखेरि पोट्यासियम अथवा पोजिटिभ आयन बाहिर जाने भयो र यो पोट्यासियमसँग लिङ्क भएको जुन नेगेटिभ एनायन छ, त्यो चाहिँ सेलभित्रै रहने भयो, जसले गर्दाखेरि -10बाट फर्दर कति हुने भयो? -95 हुने भयो। अब अन्तिममा यो जुन हाम्रो पिङ्क कलरको च्यानल छ, यो जुन हाम्रो पिङ्क कलरको च्यानल छ, यो कुन च्यानल हो त? यो चाहिँ हाम्रो हो leaky sodium channel, leaky sodium channel। हेर्नुहोस् त, अघि नै यो जुन सोडियम पोट्यासियम एटिपिएस थियो, त्यसले गर्दाखेरि सेलभित्र रहेको सोडियम बाहिर गएर बसेको थियो। भन्नाले सोडियमको कन्सन्ट्रेसन बाहिर धेरै छ, भित्र कम छ, जसले गर्दाखेरि एउटा कन्सन्ट्रेसन ग्रेडियन्ट उत्पन्न हुन्छ। त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ बाहिर धेरै रहेको जुन सोडियम छ, त्यो चाहिँ भित्र आउने भयो through this leaky sodium channel, ठिक छ। भनेपछि अब के हुने भयो? थोरै पोजिटिभ आयन चाहिँ बाहिरबाट भित्र आउने भयो, सेलभित्र आउने भयो। तर यो जुन हाम्रो जुन न्युरोनको सेल छ, त्यो चाहिँ अथवा त्यसको पर्मियाबिलिटी चाहिँ हाम्रो लिकी सोडियम च्यानलको लागि धेरै हुन्छ in comparison to leaky potassium channel। भन्नुको अर्थ यो सेलको जुन आयनहरू छ, त्यहाँबाट चाहिँ धेरै यो अथवा जुन यो आयन च्यानल छ, त्यहाँबाट धेरै रेटमा चाहिँ पोट्यासियम बाहिर जान्छ, तर थोरै रेटमा चाहिँ सोडियम भित्र आउँछ। भन्नाले बाहिर जाने रेट चाहिँ धेरै भयो, भित्र आउने रेट चाहिँ कम भयो, तर अलिकति त आएको छ। त्यही भएर यो जुन अलिकति जुन सोडियम अथवा पोजिटिभ आयनहरू आएको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो जुन अघि नैको -95 जुन मिलिभोल्ट थियो, त्यो चाहिँ अब हल्का पोजिटिभ भएर यो जुन हल्का जुन सोडियम भित्र आएको छ, त्यसले गर्दाखेरि कतिमा पुग्ने भयो? -85 मिलिभोल्टमा पुग्ने भयो। र यो नै हाम्रो के हो भन्दाखेरि चाहिँ फाइनल रेस्टिङ मेम्ब्रेन पोटेन्सियल हो। यति तिनवटा मेकानिजमले गर्दा चाहिँ हाम्रो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कति हुन पुग्यो भन्दाखेरि चाहिँ -85 हुन पुग्यो। First sodium potassium ATPase, second leaky potassium channel, third leaky sodium channel। यसले गर्दाखेरि चाहिँ -85 मिलिभोल्ट हुन पुग्यो। ल, अब चाहिँ हेरौँ यो हाम्रो जुन ग्रेडेड पोटेन्सियल छ, त्यो के हो त? अब ग्रेडेड पोटेन्सियल भनेको हामीले कहाँ हेर्छौँ भन्दाखेरि चाहिँ यो जुन हाम्रो सिन्याप्स छ अथवा दुईवटा जुन न्युरोनको बिचको कनेक्सन हुने जुन हाम्रो एनाटोमिक अथवा फिजियोलोजिकल साइट जुन छ, त्यसमा के हुन्छ भन्दाखेरि ग्रेडेड पोटेन्सियल जेनेरेट हुने गर्छ। अब यसमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो हामीले जुन हेर्न गइरहेको छौँ यो ग्रेडेड पोटेन्सियल, त्यो भनेको चाहिँ पोस्ट सिनेप्टिक न्युरोनको सेल बडीमा हेर्न गइरहेको छौँ। यो सिन्याप्स भयो, त्योभन्दा माथिको न्युरोन भनेको प्री हुन्छ, त्योभन्दा पछिको न्युरोन भनेको पोस्ट सिनेप्टिक न्युरोन हुन्छ। यो प्री सिनेप्टिक जुन न्युरोन छ, त्यसले रिलिज गरेको न्युरो ट्रान्समिटरको इफेक्ट हामीले के हेर्ने हो? ग्रेडेड पोटेन्सियलमा हेर्ने हो, ठिक छ। ल, त्यही भएर मैले यो जुन एरिया छ, त्यसलाई जुम इन गरेर मैले यो एउटा फिगर बनाएको छु। ल हेरौँ है त, यसमा के हुन्छ। ग्रेडेड पोटेन्सियलमा हेरौँ त, यो जुन हाम्रो प्री सिनेप्टिक न्युरोन छ, त्यहाँबाट कि त हाम्रो इपिएसपी जेनेरेट गर्ने न्युरो ट्रान्समिटर निस्किन्छ कि त आइपिएसपी जेनेरेट गर्ने न्युरो ट्रान्समिटर निस्किन्छ। ल मानौ यो जुन हाम्रो प्री सिनेप्टिक न्युरोन छ, त्यहाँबाट चाहिँ मानौ इक्जाम्पलमा चाहिँ ग्लुटामेट निस्केको छ है त, ग्लुटामेट निस्केको छ। ग्लुटामेटले के गर्छ भन्दाखेरि चाहिँ इपिएसपी जेनेरेट गर्छ अथवा एक्साइटेटरी पोस्ट सिनेप्टिक हाम्रो जुन पोटेन्सियल छ, त्यसले त्यो जेनेरेट गर्छ। एक्साइटेटरी भन्नाले चाहिँ पोजिटिभ आयन चाहिँ फ्लो गर्ने, के हो त? पोजिटिभ आयन फ्लो गर्ने। अनि यही जुन पोजिटिभ आयन फ्लो गर्ने जुन प्रोसेस छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि डिपोलराइजेसन भन्ने गर्छौँ, ठिक छ। हाम्रो इपिएसपी भनेको पोजिटिभ आयन चाहिँ सेलभित्र ल्याउने, यही जुन हाम्रो सेलभित्र ल्याउने जुन पोजिटिभ आयन ल्याउने प्रोसेस छ, त्यसलाई हामी के भन्छौँ? डिपोलराइजेसन भन्छौँ। ल अर्को हेरौँ त, यो जुन हाम्रो प्रिसिनेप्टिक न्युरोन छ, त्यहाँबाट एउटा यस्तो न्युरो ट्रान्समिटर पनि निस्किन सक्छ जसले चाहिँ नेगेटिभ आयनको फ्लो धेरै गराउँछ। मानव इक्जाम्पलमा गाबा, यो गाबा हामीले सिएनएसको फार्माकोलोजीमा हाम्रो अरू जुन टर्महरूमा छ त्यसमा चाहिँ धेरै नै युज हुने हाम्रो न्युरो ट्रान्समिटर हो, यसलाई राम्ररी याद गर्नु है त। It is a type of inhibitory neurotransmitter अथवा यसले चाहिँ inhibitory post synaptic potential generate गर्छ, ठिक छ। यसले चाहिँ के गर्ने भयो? नेगेटिभ आयनको फ्लो बढाउने भयो। अनि नेगेटिभ आयनको फ्लो बढाउने जुन प्रोसेस छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि हाइपर पोलराइजेसन भन्ने गर्छौँ, ठिक छ। ल अब हेरौँ, मैले चाहिँ मानव इक्जाम्पलमा चाहिँ यो जुन हाम्रो रिसेप्टर छ, यो चाहिँ हाम्रो मानव इक्जाम्पलमा चाहिँ ग्लुटामेटको रिसेप्टर हो है, ग्लुटामेटको रिसेप्टर हो। यहाँबाट चाहिँ ग्लुटामेट निस्क्यो, यताको रिसेप्टरमा चाहिँ यहाँ आएर ग्लुटामेट बाइन्ड भयो। अब ग्लुटामेट बाइन्ड भएपछि के हुन्छ हेरौँ है त। ग्लुटामेट बाइन्ड भएपछि यो जुन हाम्रो च्यानल छ, यो चाहिँ हाम्रो लाइग्यान्ड गेटेड आयन च्यानल हो। यसलाई लाइग्यान्ड गेटेड किन भनियो भन्दाखेरि एउटा लाइग्यान्ड अथवा एउटा न्युरो ट्रान्समिटर आएर बाइन्ड भएको छ, ठिक छ। बाइन्ड भएर बल्ल यो के हुन्छ? च्यानल खोलिन्छ, त्यही भएर यसलाई हामी के भन्छौँ? लाइग्यान्ड गेटेड आयन च्यानल भन्छौँ, ठिक छ। अब यो यहाँ बाइन्ड भएपछि यसले त के गर्छ? पोजिटिभ आयनको फ्लो गर्छ अथवा डिपोलराइजेसन गर्छ। भनेपछि यसले के गर्ने भयो भन्दाखेरि बाहिरबाट जुन पोजिटिभ आयनहरू जम्मा भएको थियो बाहिर चाहिँ, जस्तै मानव इक्जाम्पलमा सोडियम अथवा कुनै कुनै केसमा चाहिँ क्याल्सियम, त्यो के हुने भयो भन्दाखेरि बाहिरबाट अब के हुने भयो? भित्र आउने भयो, ठिक छ। बाहिरबाट भित्र आउने भयो। यसले गर्दा के हुन्छ अब चाहिँ जुन अघि न न्युरोन जुन हाम्रो रेस्टमा -85मा बसेको थियो, त्यो चाहिँ अब पोजिटिभ भएर कतिमा पुग्छ भन्दाखेरि चाहिँ -55 मिलिभोल्टमा पुग्छ, किनकि यहाँ के भएको छ? पोजिटिभ आयनको फ्लो बाहिरबाट भित्र भएको छ, ठिक छ। यसले गर्दा के हुने भयो हेरौँ त। यसले गर्दा जुन अघि रेस्टिङ मेम्ब्रेन -85मा पुगेको थियो, त्यो चाहिँ कतिमा पुग्ने भयो? अब चाहिँ फर्दर पोजिटिभ भएर -55 मिलिभोल्टमा पुग्ने भयो, ठिक छ। अनि यो जुन हाम्रो -55 मिलिभोल्ट छ, यसलाई चाहिँ हामी के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ थ्रेसोल्ड पोटेन्सियल भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? थ्रेसोल्ड पोटेन्सियल भन्छौँ, किनकि यो -55 यहाँ भएको छ। यसले चाहिँ यो जुन हाम्रो लामो जुन यो ट्युब छ, यसलाई हामी एक्जोन भन्छौँ। एक्जोनमा रहेको च्यानललाई के गर्छ भन्दाखेरि अब एक्टिभेट गर्छ। हाम्रो जुन अघि नै रेस्टमा -85 पुगेको थियो, त्यो चाहिँ प्लस अथवा पोजिटिभ आयनको फ्लोले गर्दा -55 भयो। यो -55 भनेको चाहिँ हाम्रो थ्रेसोल्ड पोटेन्सियल हो। यसलाई थ्रेसोल्ड पोटेन्सियल किन भन्यो भन्दाखेरि चाहिँ यहाँनिर -55 पुग्यो भने चाहिँ बल्ल एक्जोनमा रहेका च्यानलहरू खोलिन्छन् अनि बल्ल चाहिँ एक्जोनल कन्डक्सन सुरु हुन्छ, जुन चाहिँ हामी एकछिन फर्दर पढिहाल्छौँ है, ठिक छ। हेरौँ त के भयो, हाम्रो इपिएसपी जेनेरेट भयो। केले गर्दाखेरि? ग्लुटामेट अथवा कुनै पनि एउटा एक्साइटेटरी न्युरोट्रान्समिटरले गर्दाखेरि, जसले गर्दाखेरि पोजिटिभ आयनको इन्फ्लो भयो, डिपोलराइजेसन भयो, जसले गर्दा जुन रेस्टमा -85मा अघि सेल बसेको थियो, त्यो चाहिँ फर्दर पोजिटिभ भएर -55मा पुग्ने भयो। यसैलाई हामी के भन्छौँ भन्दाखेरि इपिएसपी भन्ने गर्छौँ, ठिक छ। यसको जस्ट अपोजिट भनेको अब आइपिएसपी। आइपिएसपी हेरौँ त। ल मानौ यो हाम्रो जुन रिसेप्टर छ त्यसमा चाहिँ गाबा आएर बाइन्ड भयो अरे अथवा इन्हिबिटरी न्युरोट्रान्समिटर आएर बाइन्ड भयो अरे। यसले के गर्छ भन्दाखेरि अब नेगेटिभ आयनको फ्लो बढाउँछ। मानौ क्लोरिन चाहिँ बाहिरबाट भित्र आयो अरे भनेपछि नेगेटिभ के हुनुभयो? भित्र धेरै हुने भयो। अथवा यसले चाहिँ पोट्यासियम भित्रबाट बाहिर लगिन्छ अथवा पोजिटिभ बाहिर लगिन्छ। दुइटाको मिनिङ भनेको चाहिँ सेलभित्र नेगेटिभ धेरै बढाउनु हो। अब नेगेटिभ धेरै भयो भने अघि नै जुन सेल -85मा रेस्ट गरेर बसेको थियो त्यो चाहिँ फर्दर के हुने भयो? अझै नेगेटिभ हुने भयो। अझै नेगेटिभ हुनु भन्नाले के हो? हाइपर पोलराइज हुनु हो। त्यही भएर अघिको जुन -85मा बसेको थियो त्यो चाहिँ फर्दर नेगेटिभ भएर -95मा बस्दिन्छ, -95मा बस्दिन्छ। अनि यो जुन -95 छ त्यसले चाहिँ यहाँ रहेको जुन एक्जोन च्यानलहरू छ त्यसलाई चाहिँ इन्हिबिट गर्छ, त्यसलाई ओपन गर्नै सक्दैन। अनि यो भएन भने चाहिँ एक्जोनल कन्डक्सन हुँदैन, जसले गर्दाखेरि फर्दर हाम्रो एक्टिभिटी चाहिँ हुँदैन। जुन हाम्रो सेडेसन अथवा जुन हामीले एनिमलहरूलाई एनेस्थेटाइज गर्छौँ अथवा त्यसलाई चाहिँ लट्ठ पार्छौँ, त्यो भनेको यही मेकानिजमले हुने हो। त्यसले भनेको के गर्छ भन्दाखेरि यो फायरिङ अथवा यो जुन एक्जोनल कन्डक्सन छ त्यसलाई रोक्छ, बुझ्नुभयो? भनेपछि आइपिएसपी भनेको के रहेछ? एउटा यस्तो प्रोसेस रहेछ अथवा हाइपर पोलराइजेसन भनेको एउटा यस्तो प्रोसेस रहेछ जसले चाहिँ सेललाई फर्दर अझै नेगेटिभ पार्छ, जसले गर्दाखेरि एक्जोनल कन्डक्सन चाहिँ हुन पाउँदैन। यो भएन भने यहाँबाट न्युरो ट्रान्समिटर रिलिज हुँदैन, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो न्युरो ट्रान्समिटर रिलिज हुने प्रोसेस छ अथवा न्युरो ह्युमरल ट्रान्समिसन छ त्यो चाहिँ के हुन्छ? स्टप हुन्छ, ठिक छ। यो भनेको चाहिँ ग्रेडेड पोटेन्सियल भयो। ल हेरौँ है त फर्दर अब के भयो हेरौँ है त। यो प्रोसेसमा चाहिँ अघि नै अब के भएको थियो? सुरुमा रेस्टिङ मेम्ब्रेन -85 भएको थियो। मानौ अहिले इक्जाम्पलमा चाहिँ इपिएसपी जेनेरेट भएको छ। इपिएसपीले गर्दाखेरि चाहिँ -85बाट कति हुन पुग्यो? -55 हुन पुग्यो, ठिक छ। अब यो जुन हाम्रो एरिया छ, मैले अलिकति फिगर यहाँ कटाएको छु, यो भनेको सेल बडी नै हो। अनि यो जुन हाम्रो एरिया छ यसलाई हामी एक्जोन हिलक भन्ने गर्छौँ है त, एक्जोन हिलक भन्ने गर्छौँ। एक्जोन हिलकमा कति पुगेको छ अब भोल्टेज? -55 पुगेको छ। अब -55 पुगेपछि चाहिँ यो जुन हाम्रो एक्जोन छ त्यहाँ रहेको च्यानलहरू के हुन्छ? एक्टिभेट हुन्छ। भन्नाले यसमा कुनै पनि लाइग्यान्ड आएर बाइन्ड भएर चाहिँ यो एक्टिभेट भएको होइन, यो चाहिँ भोल्टेज चेन्ज भएर चाहिँ के भएको? बल्ल एक्टिभेट भएको हो। त्यही भएर यो जुन च्यानलहरू छ यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ यसलाई हामी भन्छौँ भोल्टेज गेटेड सोडियम च्यानल, किनकि यसमा लाइग्यान्ड बाइन्ड हुनुभन्दा पनि भोल्टेज यति पुगेर अथवा सर्टेन भोल्टेज पुगेपछि अथवा चाहिँ थ्रेसोल्ड पोटेन्सियल पुगेपछि चाहिँ बल्ल ओपन हुने च्यानल भएर यसलाई हामी के भन्छौँ? भोल्टेज गेटेड सोडियम च्यानल भन्छौँ। नाममै सोडियम च्यानल छ भनेपछि के हुन्छ? यहाँबाट अब बाहिरबाट रहेको जुन सोडियम छ त्यो चाहिँ बाहिरबाट भित्र आउँछ, भनेपछि भित्र पोजिटिभ हुने भयो, ठिक छ। अब हेरौँ त, मानौ यो एरियामा कति पुगेको थियो अघि नै? -55 पुगेको थियो। अब बाहिर रहेको सोडियम चाहिँ भित्र आएर चाहिँ धेरै पोजिटिभ पारेर चाहिँ के गर्छ भन्दाखेरि अब -55लाई कति पुऱ्याउँछ? अब +30 मिलिभोल्ट पुऱ्याउँछ, ठिक छ। अब यो +30ले छेउमा रहेको जुन सोडियम च्यानल छ त्यसलाई ओपन गर्छ, भनेपछि यहाँबाट नै बाहिरबाट के आउँछ? अब हाम्रो सोडियमहरू आउँछ। यहाँ पनि कति पुग्छ? +30 पुग्छ। यसले यसलाई पनि एक्टिभेट पार्छ। यस्तै हुँदै गयो सिक्वेन्समा चाहिँ यस्तो च्यानलहरू थ्रु आउट the axon हुन्छ। यसले सिक्वेन्सियली चाहिँ हरेक आयन च्यानलको वरिपरि चाहिँ कति पुऱ्याउँछ? अब हाम्रो भोल्टेज +30 पुऱ्याउँछ, ठिक छ। अब यसरी एक्जोनबाट कन्डक्ट हुँदै आएको जुन एक्जोनल कन्डक्सन छ यसले गर्दाखेरि टर्मिनलमा भोल्टेज कति हुने भयो हेरौँ त। यसलाई हामी एन्ड अथवा टर्मिनल भन्छौँ। यहाँ भोल्टेज कति हुने भयो? अब +30 मिलिभोल्ट हुने भयो, ठिक छ। अब +30 मिलिभोल्टले गर्छ के भन्दाखेरि चाहिँ यो टर्मिनलमा रहेको यो जुन हाम्रो च्यानल छ यसलाई ओपन गर्छ। यो च्यानल के हो त भन्दाखेरि चाहिँ भोल्टेज गेटेड क्याल्सियम च्यानल, ठिक छ। अब हेरौँ त, यसलाई हामी भोल्टेज किन गेटेड किन भन्यौँ भन्दाखेरि यो पनि के भएको छ? भोल्टेज अथवा सर्टेन पोटेन्सियल पुगेपछि बल्ल खुलेको छ, ठिक छ। अब यसले अघि नै सोडियम भित्राएको थियो भनेपछि यसले अब के भित्राउँछ? क्याल्सियम भित्राउँछ। यसले के गर्छ? अब क्याल्सियम भित्राउँछ। अब क्याल्सियम किन चाहियो त? यो हामी यसमा अलिकति डिप जाऊँ है त। क्याल्सियम किन चाहियो त हामीलाई? टर्मिनलमा क्याल्सियम धेरै किन चाहियो त? किन चाहियो भन्दाखेरि यसले चाहिँ जुन हाम्रो यहाँ न्युरो ट्रान्समिटर यहाँ आएर बसेको छ, यसलाई रिलिज गर्नमा हेल्प गरेको हुन्छ। कसरी गर्छ भन्ने कुरो हेरौँ है त, कसरी गर्छ भन्ने कुरो हेरौँ। ल, हाम्रो जुन न्युरो ट्रान्समिटर छ, यसको यदि हामीले प्रोसेस अथवा फर्मेसन हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ खासमा बन्छ कता भन्दाखेरि सेल बडीमा, यहाँ बनेको हुन्छ, यहाँ बनेको हुन्छ। बिस्तारै बिस्तारै यो चाहिँ हाम्रो एक्जोनल कन्डक्सन हुँदै अथवा एक्जोनल ट्रान्सपोर्ट, हाम्रो रेट्रोग्रेड एन्ट्रोग्रेड ट्रान्सपोर्ट हुन्छ, त्यो चाहिँ हामी पछि अरू भिडियोमा हामीले डिस्कस गर्छौँ। यो जुन हाम्रो ट्रान्सपोर्ट मेकानिजम छ, त्यहाँबाट चाहिँ सेल बडीमा फर्म भएको जुन न्युरो ट्रान्समिटर छ, त्यो चाहिँ सेल बडीबाट कहाँ आइपुग्छ? टर्मिनलमा आइपुग्छ, टर्मिनलमा आइपुग्छ, ठिक छ। टर्मिनलमा चाहिँ यो चाहिँ अब एलोङ विथ अदर सब्सटेन्सेस, जस्तै अब हामीले इक्जाम्पलमा इपिनेफ्रिन अथवा नर इपिनेफ्रिन हेऱ्यौँ भने त्यो चाहिँ अब हाम्रो क्रोमाग्रेनिनहरू अनि त्यसपछि अर्को हाम्रो धेरै केमिकलहरू भिआइपीहरूसँग चाहिँ भ्यासो एक्टिभ इन्टेस्टाइनल पेप्टाइडहरूसँग मिसेर चाहिँ एउटा बोरामा बस्छ अथवा एउटा भेसिकलमा बस्छ, एउटा कमन एउटा प्याकेजमा बस्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ साइनेप्टिक भेसिकलमा बस्छौँ, भेसिकल भन्छौँ। यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ साइनेप्टिक भेसिकल भन्छौँ। अब यो जुन साइनेप्टिक भेसिकल छ, यो चाहिँ धेरै यहाँ ऱ्यान्डमली बसिरहेको हुन्छ, ऱ्यान्डमली यसले चाहिँ न्युरो ट्रान्समिटर लिएर बसिरहेको हुन्छ। अब क्याल्सियमले के गर्छ भन्दाखेरि डकिङ गर्छ। डकिङ भनेको चाहिँ यो जुन ऱ्यान्डमली ओरिएन्टेड भेसिकलहरू छ, यसलाई चाहिँ एउटा लाइनमा ल्याउने, यसो टक्क लगाएर आर्मीको परेडमा बसे जसरी लाइनमा टक्क ल्याएर राख्छ, रेडी टु रिलिज, एकदम रेडी पोजिसनमा राख्छ। फर्दर क्याल्सियमले के गर्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो भेसिकलको यो जुन मेम्ब्रेन छ, त्यो र हाम्रो यो जुन हाम्रो टर्मिनलको मेम्ब्रेन छ, टर्मिनसको मेम्ब्रेन छ, यसलाई के गरिदिन्छ भन्दाखेरि फ्युज गरिदिन्छ। भन्नाले हामीले फिगर हेर्ने हो भने चाहिँ यसले के गर्छ भन्दाखेरि अब यो हाम्रो टर्मिनल भयो, यसले चाहिँ हाम्रो सिनेप्टिक भेसिकल र अथवा जुन क्याल्सियम छ, यसले चाहिँ हाम्रो सिनेप्टिक भेसिकल र टर्मिनल जुन मेम्ब्रेन छ, यसको मेम्ब्रेनलाई फ्युज गरेर यस्तो पारिदिन्छ। हेरौँ त, यस्तो भयो भनेपछि अब के भयो? यहाँ त हाम्रो न्युरो ट्रान्समिटर छ, त्यो चाहिँ अब के भयो? Ready to be release. अब यसरी मजाले के हुन्छ? रिलिज हुन्छ। अनि यो जुन हाम्रो रिलिज हुने प्रोसेस छ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एक्जोसाइटोसिस भन्छौँ, ठिक छ। हेरौँ त, क्विकली रिभाइज गरौँ त। क्याल्सियमले के गर्यो भन्दाखेरि यो जुन ऱ्यान्डमली ओरिएन्टेड भेसिकलहरू थियो, त्यसलाई चाहिँ एउटा लाइनमा राख्यो, ठ्याक्क मेम्ब्रेन नजिकै ल्याएर राख्थ्यो। मेम्ब्रेन नजिकै ल्याएर राखेपछि के भयो भन्दाखेरि अब भेसिकलको मेम्ब्रेन र हाम्रो न्युरोनको टर्मिनलको मेम्ब्रेन के हुनुभयो? फ्युज हुनुभयो। यसमा धेरै प्रोटिनहरू इन्भल्भ भएको हुन्छ, जस्तै सिनेप्टोब्रेभिन अनि सिनेप्टोगाइरिन, सिनेप्सिनहरू अथवा स्नेयर प्रोटिन्सहरू इन्भल्भ भएको हुन्छ, जुनमा त्यति डिपली जानु परेन, नर्मली बुझ्दा पनि भयो। अनि यो दुईवटा भेसिकलको मेम्ब्रेन र टर्मिनलको मेम्ब्रेन फ्युज भएपछि चाहिँ अब यहाँ चाहिँ एउटा ओपनिङ क्रिएट हुने भयो, जहाँबाट चाहिँ हाम्रो स्टोर भएको न्युरो ट्रान्समिटरहरू चाहिँ के हुनुभयो? रिलिज हुने भयो by the process of exocytosis, ठिक छ। रिलिज भयो यसरी। अब एकचोटि मात्र रिलिज गरेर त भएन, एकचोटि मात्र न्युरोनले काम गरेर भएन, धेरैचोटि काम गर्नुपर्छ। भनेपछि अब यो सेल चाहिँ ब्याक टु फेरि यो नर्मल कन्डिसनमा आउनुपर्छ। कसरी आउँछ त? अब अघि नपुग्यो +30, फेरि ब्याक टु यतापट्टि -55 अथवा रेस्टमा कसरी आइपुग्छ भन्दाखेरि चाहिँ यो जुन तल देख्नु भएको छ यो च्यानलहरू, यसले गर्दाखेरि आइपुग्छ। यो च्यानल हो हाम्रो, यो हाम्रो च्यानल हो voltage gated potassium channel है, भोल्टेज गेटेड पोटासियम च्यानल। यसले चाहिँ के गर्छ भन्दाखेरि +30 पुगेपछि के गर्छ भन्दाखेरि सेलभित्र रहेको पोटासियम चाहिँ बाहिर ल्याइदिन्छ। ठ्याक्क +30 पुगेपछि, अथवा यो एउटा एरिया मैले यसरी डिभाइड गरेँ भने यो एरियामा के भयो? सुरुमा त voltage gated sodium channel activate भएर -55बाट +30 पुग्यो। +30 पुगेर चाहिँ यसले छेउको यो जुन एरिया छ, यसलाई एक्टिभेट गर्यो, तर यो एरियाको जुन भोल्टेज गेटेड पोटासियम च्यानल छ, त्यो पनि +30ले एक्टिभेट हुन्छ, जसले गर्दाखेरि यो एरियामा रहेको पोटासियम च्यानल अथवा पोटासियम आयनहरू चाहिँ भित्रबाट बाहिर के हुन्छ? आउँछ। अब पोजिटिभ बाहिर आयो भने चाहिँ सेलभित्र के हुन्छ? फेरि नेगेटिभ हुन्छ, जसले गर्दाखेरि चाहिँ यो फेरि अब ब्याक टु कति हुने भयो? -55 हुने भयो। अनि फर्दर फेरि के हुन्छ? यो फेरि प्रोसेस के हुन्छ? रिपिट भइरहेको हुन्छ। सेम प्रोसेस यो एरियामा नि हुन्छ, सेम प्रोसेस यो एरियामा पनि हुन्छ। यसरी चाहिँ हाम्रो के हुनुभयो? +30 पुग्यो, फेरि पोटासियम बाहिर आएर फेरि -55 पुग्यो, फेरि अर्कोचोटि अर्को सिग्नल आउँछ, फेरि +30 पुग्छ, यसले यसलाई एक्टिभेट पार्छ, यसले यसलाई एक्टिभेट पार्छ। अनि यो एरिया चाहिँ फेरि ब्याक टु -55 कसरी पुग्छ भन्दाखेरि यो एरियाको पोटासियम च्यानलबाट चाहिँ पोटासियम बाहिर आएर भन्छ। यसले के गर्नमा हेल्प गर्ने भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रिपिटेड फायरिङ अथवा रिपिटेड एक्टिभिटीमा चाहिँ हेल्प गर्ने भयो, ठिक छ। यति भएपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि न्युरो ट्रान्समिटर बल्ल बाहिर रिलिज हुन्छ, टार्गेट टिस्युमा पुग्छ, अनि हाम्रो जुन न्युरो ह्युमरल ट्रान्समिसन छ, त्यो चाहिँ कम्प्लिट हुन्छ। फर्दर यसमा चाहिँ अब हाम्रो रिअपटेकको मेकानिजमहरू है, रिअपटेकहरू, अनि त्यसपछि डिग्रेडेसनको मेकानिजमहरू कसरी हुन्छ भन्ने कुरो चाहिँ हामीले इन्डिभिजुअल एड्रेनर्जिक र कोलिनर्जिक रिसेप्टरको भिडियोमा हेर्छौँ। हस्, thank you.